ओए मार्छ यो लुक्सले त, अब यो लुक्सले नेपाल हान्छ जस्तो लाग्छ।
Hello guys, yes I'm going to Teku है। यहाँ पठाउ पनि आइसक्यो जस्तो इन्ड्राइभ यो चोकमा। सो अहिले चाहिँ म कलङ्की चोकमा छु। अहिले Kalanki Chowk, as you can see the busy Kalanki Chowk right here. So म जाँदैछु निकेश दाइकोमा, यहाँ कलङ्कीबाट टेकुको लागि हो।
हजुर
बसौँ है। अಯ್यो ए ल बिस्तारै लानु है, डर लाग्छ मलाई त। हुन्छ। सो अब हामी जाँदा जाँदै टेकुमा गएर भेट्नु पर्ला गाइस। त्यहाँ चाहिँ मेरो बाइक बनाउनु दिएको छु। बाइक कस्तो बनेर होला भने एक्साइटेड छु। बाइकको फोटो हेरेको त म छक्क परेर मेरो बाइक हो र जस्तो लागेको थियो। यो फोटो हेर्नु न, पुरै नाङ्गै बनाइदिन्छु मेरो बाइकलाई। So Teku, here I come to you. ऐ झिर झिर के बिर्सेँ के बिर्सेँ के बिर्सेँ भने पन्जा ल्याउन बिर्सेछु। I forgot my gloves. अयो 65 भएको थियो। ल धन्यवाद ल दाइ। मेरो बाइक त नाङ्गै रहेछ। Look at my bike हो है। सो यसरी र्याली टावर हाल्दैछु, बवाल देख्छ रहेछ। एकछिनमा फिट भएपछि चाहिँ कस्तो देख्छ भन्ने कुरा। यसको हेडलाइट म बालेर देखाउँछु एकछिन। वाउ वाउ दामी है अङ्कल। सो यहाँ अनि हाम्रो जङ्की भाइ छ। जङ्की भाइ अनि रेस डाइनामिकबाट स्लाइडर किनेर लगाएको थिइस् नि त, कस्तो भयो?
Thank you so much, एकदम दामी लाग्यो मलाई चाहिँ।
मजा आयो।
स्लाइड गर्न नि एकदम स्मुथ है। अब अरूले भनेर आफूलाई फिल हुन्थेन, जब मैले हालेर गरेँ फिल भयो। रेसमा नि ड्र्याग नहाने हो नि, रोडमा चाहिँ हान्नु
अब रेस पनि हान्नु पऱ्यो योपालि है त।
हान्यो। अनि हाम्रो दाइले साथ सपोर्ट गर्नुभएको छ होइन, धेरै धेरै माया छ दाइको तर्फबाट, भाइको तर्फबाट पनि दाइलाई धेरै धेरै माया छ, दिल खोलेर माया छ होइन।
साथ छ हाम्रो। धन्यवाद धन्यवाद।
अब त्यही हो मेरो रितेश खत्री।
नाम भन्दै नि त तेरो।
अब रेसमा चाहिँ सबले RK48 भनेर चिन्छन् होइन, धेरै जस्तोले त जङ्खिला बाल हो भनेर चिन्छन्, त्यही हो।
अनि अर्को नाम
योपालि त
त पागल हो, त पागल हो,
म पागल चाहिँ होइन, बाइक चाहिँ पागल बनाउने हो।
त पागल हो, त पागल हो गर्छ, त पागल हो गर्छ नि।
हामी चाहिँ बाइक पागल बनाउने हो, सबले पागल कुदेर देखाउने हो र म चाहिँ बाइक पागल बनाउन आएको हो।
सो मेरो बाइक पनि यहाँ पागल हुँदैछ।
लुक्सै पागल भइसक्यो दाइको नि।
यो हाल्यो भने कस्तो देख्छ? ओए झन् खतरा देख्यो क्या हो। हेर त जङ्की।
र्याली जस्तै देख्यो कि त्यो अर्को हेभीवाला छ नि, अगाडि भाइजर एउटा जोडिदियो भने त डिट्टो धेरै।
है यस्तो यो जोडिदियो भने।
हो हालिदिउँ न त्यो पनि।
सो अहिले चाहिँ अब साइलाइटको लागि वासर लिन जाँदैछु। वासर चाहिँ मेरो हातमा छ, त नजाने होइन म गएँ। सो अहिले म निकेश दाईको पसलमा छु, यहाँनिर न्यू हाइटेकमा। यहाँनिर हाम्रो लेथको काम चाहिँ यतापट्टि भएको छ है। के हो यो? रियाज, रियाज अटो रे, रियाज अटो त धेरै नहाँस है फुच्चे। सो अहिले म जाँदैछु वासर लिन। वासर चाहिँ यस्तो खालको चाहिँदो रहेछ क्या, चट्ट पारामा। That's how I road cross the road, zebra crossing. So यतै छ अरे भन्ने सुने मैले, म नि आएको छैन। तर वर्कसप आउँदा सेतो लुगा लगाएर आएको, मम्मीले चाहिँ मार्नुहुन्छ मलाई। Nut bolt house, nut bolt house, nut bolt, यही हुनुपर्छ बोरा भन्ने। यस्तै वासर चाहियो। यो प्वाल चाहिँ यत्रै, यो चाहिँ ठुलो, यस्तो खालको पायो है त। कति हो?
एउटाको 5 रुपियाँ।
5 एउटाको।
धन्यवाद। सो यहाँ नयाँ नट बोल्ट हाउस खोलेर रहेछ। पहिला चाहिँ उता पिपल बोर्डनिर जानु पर्थ्यो, अहिले चाहिँ बजार सोरुमको ठ्याक्क पारिपट्टि यहाँ छ, आइदिनु होला। 10 रुपियाँको सपिङ हाने मैले। एउटा हाम्फाले भागिदिउँ क्या हो, बाटो क्रस गर्न भनेपछि डर लाग्छ। बाटो खाली, बाटो प्याक छ। My God. Pass pass pass, PASS pass. Chit काटिदिउँ मामाहरूको, होस् छाडिदिउँ। त्यही हो not. So मैले टप पनि अर्कै किनेर ल्याउनु पऱ्यो यार, हाम्रो सिआरएफको टपमा त्यो लागेन कि। सो एज you can सीको टप।
म लाग्नुपर्ने हुने भयो।
ल मन्नु, पौडी खेल्दै गर्नु, कुवाको भ्यागुतालाई कुवामै राख्नु नि, दायाँ बायाँ नगर्नु है।
तिमी गर्लफ्रेन्डसँग हिँडे हिँडे, तिमी चाहिँ गर्लफ्रेन्डसँग हिँडे हिँडै गर्नु।
ओ राइडर के छ अब, के गर्नु अब बिहे गर्नु पऱ्यो, उमेर भयो।
कहिले गर्ने, कहिले गर्ने?
हँ म त कोर्ट म्यारेज गर्छु, सस्तो राम्रो भर पर्छ होइन, हो कि होइन?
बाट
त नास मुला।
थापा काजीको त अब बेजतै गऱ्यो नि।
ओ बिबिजी, त्यो चाहिँ हाम्रो पसलमा पाउँछ रेस्ट एनएममा।
थापा काजीको बेजतै भयो कि आजको दिनमा आएर।
किन किन
काजीहरूले यस्तो भन्न पाउँदैन नि।
के को काजी?
बाइक त रेडी भइसकेछ। अब एउटा अब डकार हान्ने हो क्या?
कसलाई? सो फाइनली बाइकको लुक्स चाहिँ यस्तो आयो है त। ओ सिआरएफ र्याली जस्तै देख्यो त।
त्यसको बाउ देखेछ,
त्यसको बाउ हो
त्यसको बाउ देखेछ।
सिआरएफ र्यालीको बाउ जङ्की लियो। So this is the final look of my bike 977। How is this man? आहा कस्तो दामी यार, यो ड्रिम थियो क्या मेरो एउटा। धन्यवाद है तिमीहरूलाई पनि। सो हजुरहरूलाई पनि यसरी मोडिफिकेसन आफ्नो सिआरएफमा अथवा क्रस फायरमा यस्तो मोडिफिकेसन गर्न मन छ भने चाहिँ don't forget to message New Hitech है। म पेजको लिङ्क हालिदिन्छु, यहाँ बोर्डहरू केही पनि छैन। यो चाहिँ टेकुमा लोकेटेड छ, टेकुबाट बजाज गल्लीबाट आएपछि जस्ता लेथ भएको साइडमा दुईवटा पसल छ, यो छ। सो यहाँ आएर बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। सो मैले पनि एकदम सेटिस्फाई भइसकेँ म यहाँ बाइक देखेर। अब म चलाएर जान्छु, अब म बाइक चलाएर जान्छु टक्क लाएर। ल अहिले अनि के छ हौ, रेस खेल्ला कि नखेल्ला? खेल्दिनँ भन्छ अनि इस्यु जोड्नु लाग्छ, के के हो? खेल्ने भए अल the best. ल सो म के छ तेरो च्यानलको नाम पनि भनिदिइहाल्नु।
लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो। रितेश खत्री 48 छ नि दाइ।
आज भ्लग हालेको छ है यसले मेरो, आज हाम्रो कम्बो भ्लग छ, हेरिदिनु होला। उनी बाइक बनाउन आएको छ रेसको लागि।
यसको लागि
बा मेरोभन्दा खतरा छ त बाइक,
पागल बनाउने, पागल पागल बनाउने हो बाइक।
पागल। सो पागल हो त, पागल त हो, पागल
म होइन, मेरो बाइक चाहिँ पागल हो अबको रेसमा।
सही हो। ल सो लाग्छु म यहाँबाट। सो एउटा सर्ट्स खिच्दैछु टेकुको गल्लीमा।
आउँदा चाहिँ 3x हान्थ्यो है, बब्बाला है।
ओए कार्टुनमा जस्तो
सेक्सी देखाएको छ नि यहाँ पनि होइन। यो चाहिँ दादा 1x आउँदा चाहिँ 3x।
One piece भनेर हाल्दिनँ म, लास्ट पिस।
वान पिस छप्री मोडिफिकेसन हो त दाइ, जिनियन। मलाई वाट्सएपमा चाहिँ गरिदिनु, मेरो नि युट्युबमा हाल्नु पर्छ।
रामदाईको बाइक भनेर हाल्न।
अफ्रिकादेखिको हालेको भन्थ्यौ न सबले।
युट्युब सर्ट्स, टिकटक, लौडा लसुन।
ल ल छु, धन्यवाद। ल bye.
ल दाइ, ल बाइक साइक झार्दैछु, भिडियो हाल्नु है त्यो युट्युबमा दाइ।
Yes I go, here we go, bye.
ल bye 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 bye.
यस्तो बवाल देख्यो कि लुक्स त मा कसम फ्यान भयो म। जङ्की देख्यो क्या बाइकै, वाइल्ड जङ्की। अब घर जाने। कस्तो लाग्यो हजुरहरूलाई मोडिफिकेसन भन्नु होला। If you guys also want to do such modification, do contact me. I can bring such parts if you want for any bikes है। जस्तो खालको डट बाइक भए नि हुन्छ।
हाल्ने काम पनि मिल्यो, खर्च चाहिँ वाइड लाग्छ है त। सो के कति खर्च लाग्यो त्यसको लागि चाहिँ do message me on Instagram, त्यहीँ च्याट गरौँला। एउटा बाटोमा बाइकको वाक गर्नुपर्ने क्या, एउटा वाक अराउन्ड भिडियो। सो अब हस्पिटल जानुपर्ने हुन्छ एकछिनमा, बाबालाई लिन, फेरि पठाउ चढ। आजकल त दिनमा 4-5 चोटि म पठाउनै चढ्छु, कस्तो जाम हुन्छ यार यहाँ। गाडी एक्सिडेन्ट भएछ, जोत्तेछ नि, जोत्तेछ, भित्तामा गएर जोत्तेछ। यहाँबाट त अब यस्तो हुँदा चाहिँ अब डिस्टेन्स चाहिँ कसरी हेर्ने चलाउँदाखेरि भने चाहिँ हल्का परको हेरेर चलाउनु पर्ने हुन्छ। पहिल्यै सुरु दिमागमा एउटा फिक्स गरेर यति चाहिँ म हेर्नुपर्छ है। जस्तै अब अफरोडिङमा चाहिँ हल्का गाह्रो हुन्छ कि भन्ने कुरा हो, बानी नभएर खाल्टोहरू मान्छेहरूले नै हेर्न थालिसक्यो यार, लाज लाग्छ मलाई त। अब probably nobody have done such modification on this CRF here in Nepal, such modification. अरू त के भन्ने, अब एडजस्ट पनि छ मसँग, हालौँ कि नहालौँ भइरहेछ। हाल्यो भने नेपाल पुलिस र नेपाल ट्राफिकले छोड्नुहुन्न। Thanks to New Hitech Auto Workshop for such great modification. Lovely, I am loving it.